बजारदेखि यता लागिसक्यो। अब चाहिँ अझै लगभग आधी बाटो होइन र?
लगभग छ।
अझै आधी बाटो लगभग दसैँको पूर्णिमापछि चाहिँ बल्ल आउँदैछु, सेल्फी डाँडातिर जाँदैछु। अझै चाहिँ आज त होइन। यस्तो फोटोहरू खिचिरहेको थिएँ। अनि बुद्धको मूर्ति हेर्न सक्नुहुन्छ। अहिले त हातहरूमा उस पनि लगाइदिएको रहेछ माला के, ट्याक्क हेर्नु न खतरा दामी देखा। अनि चाहिँ हामीले यहाँनिर फोटोहरू नि खिच्यो। अनि चाहिँ एकछिन फोटो खिचेर उरेर उहाँ हेर्नु न पुरै ह्यान्डसीभर भयो त्यहाँ, पुरै फोटोसोटो खिच्यो। अनि उहाँ हेर्नु न पुरा तलको भ्यू गर्न नभुल्नु होला। अनि चाहिँ यहाँ बुद्धको मूर्ति चाहिँ खतरा देखिया देखिनलाई चाहिँ। अनि तलको कालीगण्डकी नदी हो हाम्रो चाहिँ, तल कालीगण्डकी नदी, उता चाहिँ अर्गली पर्छ। यता चाहिँ कुन पर्छ अरे? यता कुन ठाउँ? यता सातमुरे। अनि उता चाहिँ त्यो सातमुरे माथिको दिगामहरू होइन, अरू कुन कुन ठाउँ हो यहाँ धेरै ठाउँ देखिन्छ। चट्टकै पुरै हेर्नु न, ए पुरै क्यादेखि पुरै होइन दिगाम सिगाम सबै सातमुरे सातमुरे अनि रिडी सिँढी अर्गलीहरू सबै देखिन्छ। त्यो भिडियोहरू बनाइन्छ। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। केही पनि खानाहरूलाई ल्याइएको थिएन, खाना पनि मन छैन छनलाई चाहिँ खानाहरू ल्याउन चाहिँ सक्नुहुन्छ। यहाँ आएर घुम्नलाई चाहिँ खानाहरू ल्याउन ओर्न चाहिँ सक्नुहुन्छ। खानालाई उतैदेखि बजारदेखि किनेर ओरेर यतै ल्याउन सक्नुहुन्छ।
यस्तो चाँडै उठेको रुवा लाएर फेरि बिजोग भयो कि सन्चो नभएर राति 2-3 बजी सुते हो। अनि फेरि यस्तो बिजोग भयो नि। अनि फेरि सो यस फेरि पनि ल नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि तपाईँहरूले टाइटल हेरेर त थाहा पाइसक्नु भयो होला कहाँ जाने के गर्ने भनेर। त आज अलि फरक ब्लग छ, किनकि भनेको हो अनि दाइले चाहिँ ढुक्क बस जाने भन्नु थियो। हाम्रो एक मात्र ठाउँ अनि हाम्रो गाउँको ठाउँ सबैजना ब्लगर आएर चिनाइसक्नु भयो तानसेनतिर यताउति आएर। अनि तानसेनको नि मान्छेहरू दुई चारजना आएर चिनाएको देखाएको मैले चाहिँ। अब म जो आफ्नै गाउँ जो मा जो भएको ठाउँ गएर किन नचिनाउने त, अब किन नदेखाउने त भ्लगमा भन्ने कुरा भयो। अनि चाहिँ जाऊँ न त भन्न हुन्छ, जाऊँ भन्नु हो। अनि दाइको पनि काम रहेछ थोरै थोरै। अनि चाहिँ हामी चाहिँ 10:30 11 बजीतिर निस्किने कुरा हो। अब चाहिँ 9:30 भयो होला, 9 9:30 कति भइसक्यो। अनि भर्खर भर्खरै उठ्यो, अलि चाँडै उठ्यो अब चाहिँ मम्मी हुँदै। अनि मम्मीले फेरि म हुँदै उठ्न म अब स्कुल हिँड्न लागेको भन्नु थियो। अनि फेरि घर कोही पनि हुनुहुन्न नि, बाबा पनि कता जान अरे, अनि फेरि कता के काममा जान। अनि मम्मी पनि अब नभएपछि त झ्याउ हुन्छ नि। अहिले फेरि म सुते सुते भयो भने अनि सो त्यही कारणले चाहिँ अलि झ्याउ भएको थियो। अनि चाहिँ उठेर उरेर मुख धोएर ओरेर यता आएको भ्लग स्टार्ट गर्न, किनकि भ्लग स्टार्ट गर्नलाई अलि मन मरे चाहिँ कस्तो कस्तो भइरह अहिले पनि, किन किन सबैले त्यही अब भन्नेले के के भन्यो। अनि त्यहाँबाट अलि झ्याउ नि लाग्यो। अनि सो त्यही कारणले नै हो। अनि फेरि आजको वेदर हेर्नु न, पुरै घाम लाग्छ, ट्याक्कै घाम लाग्छ। अनि घाम लागेको पनि ठिकै हो, किनकि त्यहाँ गएपछि यताउति देखाउनु मलाई सजिलो हुन्छ, ठिकै ठिकै देखिन्छ नि घाम लागेको बेलामा नि। अनि सो त्यही कारणले अलि सजिलो पनि हुन्छ। अनि चियापानी खान पनि त्यसै हो। अनि चियापानी सानी खान्छु। अनि त्यहाँबाट फेरि भ्लग स्लग गर्छु। अनि फेरि नि अनि हाम्रो चाहिँ यहाँ हेर्नु न पुरै काउली साउली काटेर उरेर अनि सबै के सबै सुकाउनु हो। सबै यहाँको काउली त एउटा नि होइन, उताको काट्न आइन्छ बरु, यताको त काटेर ओरेर सबै सुकाउनु हो। अनि चिया खाना पनि त्यसै छ। अनि सोच्दै कारणले अब चिया खान पर्ने नै हुन्छ।
ठिक छ।
चिया खाइ त मलाई।
यहाँ।
पानी।
यता।
सो त्यही हो गाइस, अब चिया पानी खान्छु अनि एकछिनमा भेट्छु है त। चिया पानी खाएर एकछिनमा जस्तो खानासाना खाएर उरेर बसिरहेको थिएँ। अनि चाहिँ अहिले चाहिँ नजाने कुरा भयो, किनकि अब एकछिन बस्ने ओर्ने अनि चाहिँ जाने कुरा भयो। अनि सो त्यही कारणले चाहिँ अलि यो पनि भयो। अनि चाहिँ सो अब खानासाना खाइसकेको छु, अब खानासाना खाएर उरेर बसिसकेको छु। अब चाहिँ दाइले लुगाहरू लाउनु लुगाहरू लाउँछु ओर्छु। अनि दाइहरूले कतिखेर जाने भन्नुहुन्छ, खाना खाँदै हुनुहुने रहेछ। अनि चाहिँ खाना खाँदैछु। अहिले मैले फोन गर्छु भन्नुभएको थियो, अहिले चाहिँ फोन गर्नुहुन्छ। अनि चाहिँ सो त्यही कारणले चाहिँ फोन गरेपछि चाहिँ निस्किनु पर्ने हुन्छ म चाहिँ माथि। अनि दाइ चाहिँ उतै देखाउनुहुन्छ होला सायद पनि। म चाहिँ माथि निस्केर बस्नुपर्ने हुन्छ। ऊ माथि यतापट्टि देख्नु नै भयो होला भ्लगहरूमा नि, कति भ्लगहरू हेर्नु भएको भने चाहिँ थाहा, कतिजनाले हेर्नु भएको छैन भने थाहा छैन नि होला। अनि म चाहिँ माथि जानुपर्ने हुन्छ। अनि चाहिँ सो त्यही कारणले अब खानासाना खाइसकेको छु। यहाँ तल दाइ चाहिँ फेरि नजाने हुन, किनकि सन्चो छैन जान्न म भाइ भन्न। अनि दाइले चाहिँ जाऊँ भन्न भन्नुभएको थियो, अनि सन्चो छैन म नजाने भन्न। अनि अर्को दाइले चाहिँ जाऊँ भन्न र अनि आज चाहिँ निस्किनु लागेको हाम्रो वान अफ the best ठाउँ होइन सेल्फी डाँडा भन्ने ठाउँमा। अनि अब चाहिँ सेल्फी डाँडा जाने भन्ने कुरा सकेर अब गइन्छ होला, किनकि नजाने त कुरै भएन, त्यही जाने भन्ने कुरा भएपछि। अनि लुगाहरू पनि सुकिसक्यो आएछ हुन चाहिँ, जुत्ताहरू पुरै धोएर राखेको थिएँ, पुरै धोएर राखेको थिएँ। अब चाहिँ सुकिसक्यो आएछ। अब लुगा सुगा लाउँछु ओर्छु अनि रेडी हुन्छु। अनि रेडी भएपछि भेटौँ लागेको थियो गाइस। सो गाइस म चाहिँ ट्याक्क जुत्ता लाउनु लागेको, अब चाहिँ निस्किनु लागेको फाइनल्ली। अनि यसलाई क्यामेरालाई चाहिँ कहाँ यतिकोमा त देखिया होला। अनि फेरि निस्किने भनेको लगभग 12 बजिसक्नु लाग्यो। अनि चाहिँ 12 बज्दासम्म नि फोन कल केही आएन। अनि बल्ल फोन उठाउनु भयो दाइले चाहिँ, अनि निस्किनु न त आऊ भन्न। अनि बल्ल निस्किनु लाग्यो, सबै रेडी भएर बसेको थियो अरू त, यही जुत्ता लाउन मात्र बाँकी थियो, किनकि नजाम भन्नुभयो अनि जुत्ता खोल्न झ्याउ हुन्छ, त्यही भएर अरू लुगा खोल्न बरु झ्याउ हुन्न, अरू लुगा बरु त्यस्तो केही हुन्न, जुत्ता चाहिँ मजा खोल्यो जुत्ता खोल्यो गर्न झ्याउ हुन्छ नि। सो त्यही कारणले चाहिँ जुत्ता पनि खोलेको थिइनँ, के अरे जुत्ता पनि लगाएको थिइनँ। अनि चाहिँ जुत्ता सुत्ता लगाएर उरेर ट्याक्कै जानुपर्छ। आउँदाखेरि त पुरै जुत्ता त नचिनिने जो हुन्छ जो। अनि चाहिँ क्यामेरा चाहिँ अलि गाह्रै पर्ने कि अट्याउनलाई अलि गाह्रै पर्छ। अनि ट्याक्क जुत्ता सुत्ता लाएर ओरेर रेडी भएर अनि ट्याक्कै हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म चाहिँ अनि ठिकै देखिया होला कि के हो। सो त्यही हो, अब निस्किन्छु। अनि चाहिँ क्यामेरामा कस्तो देखिने रहेछ यार, अर्कै देखिने रहेछ कि ऐनामा आफूले भ्लग गरेको हेर्दाखेरि चाहिँ अर्कै देखिने रहेछ, अलि फरकै देखिने रहेछ। अनि निस्किनु पर्ने हुन्छ अब चाहिँ। अनि त्यही निस्किन्छु उठ्छु, अब उतै गएर भेटौँला, बाटोमा थोरै थोरै गर्दै भयो अनि भ्लग गर्दै जान्छु। अनि त्यही हो, अब उतै गएर भेटौँला त, अब एकैचोटि अब उतै दाइ आएपछि भेटौँला त उतै। सो गाइस हामी चाहिँ अब हामी चाहिँ भन्नाले नि म चाहिँ निस्किसकेको। अनि चाहिँ अहिले चाहिँ घरदेखि निस्किसकेँ। अनि चाहिँ अलि त्यतातिर चाहिँ अलि हावा पनि लाग्छ, अनि ज्याकेट पनि लिएर जाने कि भन्ने सोच आयो कि। अनि मेरो फेभरेट ज्याकेट, यो ज्याकेटको चाहिँ कसैले कमेन्ट गर्नु होला कसले दिएको र कसरी फेभरेट भयो भनेर। अनि किनकि मैले जाँदा पनि लगाएको हुन्छु, आउँदा ओर्दा हिँड्दा ओर्दा लगाएकै हुन्छु। अरू पनि ज्याकेट छ सन होला, त्यही पनि यही चाहिँ लाउनु मन लाग्छ मलाई किन किन। अनि सो त्यही कारणले सुट पनि हान्छ। अनि यो चाहिँ एकदमै स्पेसल हो, अनि स्पेसल गिफ्ट हो, बुझ्नु न अलिअलि। अनि सो त्यही कारणले नि अलि पहिल्यैदेखिको स्पेसल भएर चाहिँ अहिले चाहिँ लगाइरहेको छु। अनि पहिल्यैदेखिको स्पेसल हो, अनि गिफ्ट पठाइदिएको हो, कसैले गिफ्ट दिएको भनौँ, होइन मैले किनेको हो। अनि रोज उसैले रोजेर जसले दिएको उसले। अनि चाहिँ सो त्यही कारणले चाहिँ अनि मेरो लुक्स हेर्नुहुन्छ तल्दै माथिसम्म पुरै यस्तो छ कि माथि चाहिँ यस्तो हो। अनि हल्का एनसी भएर त हिँड्नै पऱ्यो। अब उतै दाइ आएपछि भेटौँला है त, अब दाइ आउनुहुन्छ, नेपालतिर चाहिँ। अनि दाइ आएपछि दाइ आउने बेलामा भेटौँ है त, के कसो हुन्छ हेर्दै गर्नुहोस्। Let's see है त गाइस, आजको ब्लग एकदम राम्रो हुनेछ, फुल हेरिदिनु है त, स्किप नगरिकन। त्यही हो, अब एकछिनमा। सो गाइस हामी चाहिँ ट्याक्क निस्कि पनि सकेको। अनि चाहिँ अहिले चाहिँ माथि चाहिँ आइसक्यौँ लगभग धेरै चाहिँ माथि। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ उता। अनि अब चाहिँ एकछिनमा चाहिँ उहीँ माथि पुगेर बजारतिर गएर भेट्नुपर्छ, किनकि यहाँ मन्दिरमा आएको ठ्याक्क के माग्यो भनेर सबैजनालाई कमेन्ट गरिदिनु ल। अनि चाहिँ सो अब चाहिँ माथि निस्किन्छौँ। अनि चाहिँ त्यहाँ बाटो बनाउनु लागेको रहेछ। अनि यतादेखि नगएर यतादेखि निस्केको ठाडो उकालो। अब चाहिँ माथि चाहिँ उहीँ बजारतिर गएर भेटौँला त, के कसो हुन्छ हेर्दै गर्नु। Let's see. So guys हामी चाहिँ बजारदेखि यता लागिसक्यो। अब चाहिँ अझै लगभग आधी बाटो होइन र?
लगभग छ।
अझै आधी बाटो हो। अनि सबै गर्मी भएर चाहिँ उहाँ हातमा सर्ट अनि यता चाहिँ दुइटा ज्याकेट, अनि साँझ चाहिँ जाडो हुन्छ नि, सो त्यही कारणले त्यहाँ गएपछि त ढुक्क जाडो हुन्छ। सो त्यही कारणले चाहिँ हावा लाग्छ त्यहाँ चाहिँ अलि, त्यही भएर अलि सेफ्टी अप्नाएर चाहिँ हिँडेको। अब चाहिँ होइन धेरै पछि लगभग दसैँको पूर्णिमापछि चाहिँ बल्ल आउँदैछु, सेल्फी डाँडातिर जाँदैछु। अझै त आज त होइन, अब जाँदैछु। अनि बाटो पनि खतरा बनाएको थियो कि यताको चाहिँ अलि राम्रो नै भएछ पहिलाभन्दा। अस्ति उस पनि आएको यहीँ रहेछ क्या, त्यो शारदा नेपालकै उहाँ तानसेनको देखाएको थिएँ हिजो, त्यो वाला ब्लगर के आएको यही बाटो खतरा देखेको थियो कि। अनि सो त्यही हो, अब उतै जान्छौँ उठ्छौँ अनि बिच बिचमा भ्लगहरू नि हान्छु, हेर्दै गर्नु। सो गाइस हामी चाहिँ ट्याक्क आइ पनि सक्यो, अहिले चाहिँ आउन लाग्यो भनौँ। अनि उहाँ पारियो हुन चाहिँ उहाँ परको डाँडो, अझै आउन चाहिँ लगभग 10 मिनट त लाग्छ होला उहाँ पुग्नलाई, लाग्छ नि
लाग्छ 10 मिनट।
खुट्टा गलेर धुलो भएर नयाँ पुरै धोका जुत्ता त कामै छैन, पुरै प्लास्टिक बाँधेर आउनुपर्ने रहेछ कि, बाटो त एकदमै धुलो हो।
अँ यार प्लास्टिकमा गुल्मी जाँदा गुल्मी फर्केर
प्लास्टिक उसो कभर हालेर आउनुपर्ने रहेछ। अनि चाहिँ सो अब हामी गइन्छ। अनि यस्तो छ, कहाँ झर्ने ठाउँमा हो यो त, उता छत्रा थानतिरबाट यता माथि निस्किने अझै छ उता।
हामी चाहिँ झर्ने ठाउँमा आइसक्यो। मेरो भिसा आएर म विदेश जाने बेला राजेश र म पारी रमेश आउँथ्यौँ कि दिनदिनै लिस्ने। पारी रमेश र मैले बहुत घुम्यौँ यार।
जस अलि हिँड्न लाग्यो कि अलि टाढा भएर नभए चाहिँ ठिकै हो नि, ठाउँ त राम्रै हो। हो पारी चाहिँ कत्रो पारी गएर त्यहाँ बसौँला भन्ने भए, गएर आनन्दसित बसौँला भन्ने भए। सो त यो अब उता
मोबाइल चार्ज लाउने ठाउँ साउँ सब बनाएको त्यहाँ।
त्यहाँ छैन नि, छैन होला सायद पनि। एकचोटि लाइन गएको थियो अनि त्यो यो वेल्डिङहरू गर्दाखेरि त्यतिखेर चाहिँ एउटा प्लग चाहिँ थियो, अरू चाहिँ छ कि छैन थाहा छैन। भयो चाहिँ मान्तिनगर अस्ति नै आउँदा नि। फाइनल्ली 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 बिजुली यो तार हेर्नुहोस् त लापरवाही।
बिजुली
अझै यता त होइन कि त्यहाँदेखि त पुरै छोइन्छ क्या हातले जो त्यहाँ सुन्नु त। यो भने लापरवाही हो कि जोडी नै लगायो दुइटा बिजुली यो तार
जोडिए छ क्या यहाँ त यार,
जोड्डे आएन होला।
तिर्मित गरिन्छ।
हेर्नु है, वान मिस गेम फिनिस हो यहाँ त।
जुत्ता खतम लाएर आइएछ नि के।
सो गाइस हामी चाहिँ ट्याक्क आउन लागिसक्यो, आइयो भनौँ। अब चाहिँ यहीँ हेर्नु न, यहाँ त यहीँ त हातले चाहिँ छोइन्छ कि यहीँ छ बिजुलीको तार। अनि फाइनल्ली आइयो। अनि सट्ठ हेर्नुहोस् है त, अब।
अब चाहिँ सिँढी झर्नुपर्ने हुन्छ, यहाँदेखि सिँढी झरेर उहाँ पुग्नुपर्ने हुन्छ। अब चाहिँ उहीँ गएर भेटौँला है त। एउटा भिडियो बनाउँछु यहाँदेखि चाहिँ सिनेमेटिक जस्तो, अनि उहीँतिर गएर भेटौँला है त उहीँ पुगेपछि।
सोलोमा भिडियो बन्छ न यार यहाँ।
हामी चाहिँ आइसक्यो, त्यहाँदेखि सिँढी अलिकति चाहिँ सिँढी रहेछ, अलिकति चाहिँ सिँढी छ। अनि त्यसपछि चाहिँ यस्तो छ पुरै 50 लाखको बजेट हो अरे। अनि उहाँ चाहिँ हेर्नु न पुरै उहाँसम्म चाहिँ रेलिङ छ, अब चाहिँ छैन। यहाँ चाहिँ खल्लुक पाके र ल्याउनु न एउटा काँचा खल्लुक मात्र। खै
त्यो
मेटाउनु नि तपाईँले
ठिकै मिठो छैन।
हो र। यो खानुभन्दा त पुरै त्यो उस मकै खाए बरु राम्रो हुन्छ यार। गुलियो पनि छैन यार खल्लुक पनि लाग्ने।
आज गाउँपालिका गइन्छ अहिले, त्यहाँ अब कुरा राख्यो त्यस्तो 50 लाखको बजेट राखेर यार यस्तो बनाएर
यहाँ चाहिँ पानी खाने ठाउँ पनि छ, आएपार पानी खान सक्नुहुन्छ, तिरेला आएपार।
बेहुला मान्छेलाई हामी चाहिँ जुत्ता पुस्ने कार्यक्रम गर्दैछौँ।
त्यो भाँचेर हो र
बेहुला मान्छे जुत्ता पुस्ने हामीले चाहिँ यसरी क्या अब यसलाई
ज्याकेट छोप्नु पहिला तपाईँले
फेरि हरिरै होला, फेरि भयो यहाँ हरिरै भयो
खै ल्याउनु त
होइन त।
कति गरुङ्गो भयो होला छोप्नु न, कति गरुङ्गो छ
तिम्रो पनि गरुङ्गै रहेछ कि मेरो मोबाइल रहेछ।
तपाईँको मोबाइलले हो। जुत्ता सुत्ता पुस्यो होइन। अब चाहिँ फोटो खिच्नुपर्छ।
लाउ अब यसलाई एकछिन लाउ त,
अब यो ज्याकेट लाएर चाहिँ
म लाउँछु, त्यहाँबाट तिमीले पनि लाउ। अब
50 लाखको बजेट अझै भएन यार, 50 लाखको बजेट जस्तो त छैन। 50 लाखमा हो र साँच्चै
हो कि
मेरो अब 50 लाखको बजेट चाहिँ अहिले त यति मात्र बनेको होइन सिँढी मात्र, पहिलेको उसमा हो नि भनेको त हो उस त।
यही हो कि 50 लाखको बजेट चाहिँ।
अहिले त चेन्ज भएको अनि यही सिँढी र अनि उस मात्र हो क्या, बुद्धको मूर्ति मात्र अहिलेको वर्षमा कि यो 50 लाखको बजेटको बाटोमा हिँड्दैछौँ हामी। फर्स्ट टाइम एक्सपिरियन्स राखौँ न कस्तो हुने है।
50 लाखका टेका
50 लाखका टेका भाँचिसकेछ नि। को होला यार यस्तो मूर्ख यार, फुटाल्दै हिँड्ने। उहाँ हेर्नु नि पुरै फुटालेछ,
फुटाल्दै नि यार बनाखान गतिले बना, अब नफुट्ने त
गतिलो भएन तर पुरै चर्केर पुरै फुटेर हेर्नुहोस् त। अझै 1-2 वर्षमा चाहिँ नामो निशान रहन्न यहाँ, के हो भनेर।
सिमेन्ट हालेनन् यही कताको भस्मै गिटी हाले
त्यही माथिको गिट्टी हो कि ढुक्क चिनाउन भन्दै आउने फेरि बेइज्जत तान्दै हिँड्ने गर्न त भएन। जे भयो नि खल्लुक पनि पाके आज होइन्छन् कि खसिया मात्र होइछन् काँचा,
हल्लाएर झारेछ
हल्लाएर झारेर काँचा जति
पाकी हुन भनेर कुचेको फेरि पाकी रहेछ, पाकी हुन्छ भनेर कुचेको पाकी परेछ कि
यस्ता काँचा होइछन् कि
कसरी झऱ्यो अन्त यिनीहरूले गाह्रो फेर्दै त
यी फेरि पनि कुद्दाखेरि पाके भेटिन्छ, नकुद्दाखेरि भेटिन्न।
अलिकति पऱ्यो। ल गाइस, हामी चाहिँ फाइनल्ली सेल्फी आइसक्यौँ।
अब फाइनल्ली आइयो, जे दुःख गरेर आइयो त आउन चाहिँ भिडियो र फोटो चाहिँ
हामीले के आज फेसबुकमा भ्लगको कभर फोटो चाहिँ चेन्ज हानिन्छ क्या आज।
अब सबै गरिन्छ। अनि यहाँ चाहिँ अलि व्यवस्थित भएन कि
यहाँ चाहिँ पिसाब फेरेर जानुपर्छ।
टोइलेट देख्ने बित्तिकै त कहाँ अलि ढोका लगाएको थियो त्यहाँ बनाएको थियो, त्यही पनि अलि बिगार्दैछन् कि सरहरूले के गरेर खै। अनि धेरै पछि आएर होला अलि अर्कै लाग्यो। अनि हेर्नु न उहाँ यहाँदेखि झरियो भने अनि पुरै तल के
फेरि पानी जो रहन्छ।
पानीको यहाँ कमी छैन नि दाइ, फेरि यहाँ पानीको कमी छैन, त्यही पनि पानी जोडेको छैन क्या अझै नि। अनि फाइनल्ली अब चाहिँ आइयो। अब उतै गएर भ्लग गर्छु, यहाँदेखि यसो देखाउँछु। अनि यहाँदेखि हेर्नु नि भिड पुरै तल, उताको भिड त कुरै नगरौँ। यहाँदेखि लोटेर चाहिँ कतिजना मान्छे मरे खान् क्या भन, घाँस काट्न आउँदाखेरि मरे खान्। अनि उता कालीगण्डकी कालीगण्डकी उहाँ हो, रिणीको त उतादेखि देखिन्छ होला रिणीको पुल चाहिँ। अब त्यही हो, एक दुईवटा यहाँदेखि नि सिनेमेटिक जस्तो भिडियोहरू हान्छु अनि चाहिँ उतै गएर भेटौँला है त। गाइस, हामी चाहिँ म चाहिँ त्यहाँ भिडियो पनि हानेँ, मैले भिडियो हानेर हिँडेको दाइ त उहाँ हेर्नु न फास्ट हो के, यति भिडियो हान्न रोक्नुपर्छ, कहाँ हो कहाँ हो मान्छे त, मान्छे लापत्ता। हाम्रो चिन्न चाहिँ चिन्ने यहाँ ठाउँ, तर चाहिँ अलि फरक भयो कि। यहाँ हेर्नु न धारो छ, पानी चाहिँ जोडेको छैन। अहिले त धाराको टुटी पनि होइन माथिको यो फुकालेर फाल्दा। यस्तो यो गाउँमा लबस्तरा मान्छे त कोही पनि छैनन् होला।
हामी जस्तै
यहाँ चिनाउन भनेर आएको उल्टै त मान्छेका बेहोरा चिनाइरहेको। मस्त आराम गर्नुहोस् एकछिन आनन्दले।
जुत्ता खोलेर त्यहाँबाट चिलमा
जुत्ता त खोल्नै पर्ने हुन्छ किनकि यहाँ गर्मी भएर पोले यहाँ मलाई त। जुत्ता खोलेर एकछिन मस्त बसिन्छ। अनि चाहिँ उताको भ्यू पनि देखाउँछु, उतादेखि त देखाइसकेको छु, यतादेखि त हेर्नुहोस्, यता पनि मस्त दामी देखाएर, तर क्यामेराले पनि राम्रै हाने आज, साथ चाहिँ देखा राम्रै देखाएन। त्यही हो, अब उतै गएर बसिन्छ, यताउति फोटोहरू खिचिन्छ, अब चाहिँ उतै गएर चाहिँ ट्याक्क आइ पनि सकियो बुद्धको मूर्तितिर। अनि चाहिँ यस्तो फोटोहरू खिचिरहेको थिएँ। अनि बुद्धको मूर्ति हेर्न सक्नुहुन्छ। अहिले त हातहरूमा उस पनि लगाइदिएको रहेछ माला के, ट्याक्क हेर्नु न खतरा दामी देखिया। अनि चाहिँ हामीले यहाँदेखि फोटोहरू नि खिच्यो। अनि चाहिँ एकछिन फोटो खिचेर उरेर उहाँ हेर्नु न पुरै ह्यान्ची भएर भयो त्यहाँ, पुरै फोटोसोटो खिच्यो। अनि उहाँ हेर्नु न पुरा तलको भ्यू, यहाँदेखि तल गुल्टी हो भने त गइयो के, मोबाइल खस्यो भने अहिले बिजोग हुन्छ रमाइलो फेरि यहाँ फेरि। अनि यहाँ फोटोहरू खिचिन्छ अब फेरि नि। अनि यहाँ भिडियो बनाइन्छ एकछिन चाहिँ। अनि फोटो भिडियोहरू चाहिँ इन्स्टाग्राम र टिकटकमा आउँछ, कतिजनालाई थाहा छैन होला।
उहाँ जानु पऱ्यो क्या, उहाँ जानु पऱ्यो क्या।
अनि कहाँ
डोजरले बाटो खने चाहिँ हामी रोजगार छैन नि त, बेरोजगार पिँढीहरूमा।
अनि अब चाहिँ यहाँदेखि उस गरिन्छ, यताउति गरिन्छ, फोटोहरू खिचिन्छ, टिकटकहरू इन्स्टाहरूमा भिडियोहरू आउँछ, फेसबुकहरूमा नि गएर हेरिदिनुहोस्। अनि भ्लगहरूलाई चाहिँ लाइक कमेन्ट गर्न नभुल्नु होला। अनि चाहिँ यहाँ बुद्धको मूर्ति चाहिँ खतरा देखिया देखिनलाई चाहिँ। अनि तलको कालीगण्डकी नदी हो हाम्रो चाहिँ, तल कालीगण्डकी नदी, उता चाहिँ अर्गेली पर्छ। यता चाहिँ कुन पर्छ अरे, यता कुन ठाउँ?
सातमुरे,
यता सातमुरे। अनि उता चाहिँ त्यो सातमुरे माथिको
सातमुरे माथि यो दिगाम।
दिगामहरू होइन, अरू कुन कुन ठाउँ हो यहाँदेखि धेरै ठाउँ देखिन्छ चट्टकै पुरै हेर्नु न। ए पुरै स्याहार्दाखेरि पुरै होइन दिगाम सिगाम सबै सातमुरे सातमुरे अनि रिडी सिँढी अर्गलीहरू सबै देखिन्छ। अनि चाहिँ त्यही हो, अब भिडियोहरू बनाइन्छ। अनि बुद्धको हल्का सिनेमेटिक जस्तो भिडियोहरू बनाउँछु। अनि अब उतै गएर यसो भिडियोहरू बनाइन्छ। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। केही पनि खानाहरूलाई ल्याइएको थिएन, खाना पनि मन छैन छनलाई चाहिँ खानाहरू ल्याउन चाहिँ सक्नुहुन्छ, यहाँ आएर घुम्नलाई चाहिँ खानाहरू ल्याउन चाहिँ सक्नुहुन्छ। खानालाई उतैदेखि बजारदेखि किनेर ओरेर यतै ल्याउन सक्नुहुन्छ। हामी चाहिँ ट्याक्क निस्कि पनि सकेको उता चाहिँ त्यहाँदेखि पनि भिडियो बनाएर आइयो अलिकति चाहिँ। अनि चाहिँ यहाँ चाहिँ केही पनि छैन, केही खाना ल्याएको भए हुन्थ्यो, अब भोक लागेको थिएन, खाना साना खाएर आएको। अनि उतै गएर होटलतिरै गएर खाने भनेर आइयो। अनि चाहिँ यहाँ कसैले खानालाई लिएर आएर यताउति मस्त बसेर खान ओर्न चाहिँ मस्त गर्न सक्नुहुन्छ। अनि फोहोर चाहिँ कतै नफालिदिनु होला, किनकि सफा अहिले चाहिँ अनि डेन्जर फोहोर हुन्छ फेरि अहिले चाहिँ। अनि हामी चाहिँ यता माथितिर जाने भनेको अहिले एकछिनमा गइन्छ होला। अनि यतादेखिको नि भ्यू देखाउँछु मैले सबै ठाउँको कस्तो देखिन्छ भनेर ट्याक्क हेर्नु न। यतापट्टिको त देखिन्छ, ए यहाँदेखि झर्यो भने त हेर त कहाँ हो कहाँ हो, हड्डी पनि भेटिन्न होला यहाँदेखि त। त्यता हेर्नु न अहिले हामी बसेको भिडतिर कस्तो पत्थर रहेछ कि पुरै। अनि त्यही हो, अब भिडियो सिडियो खिच्यो यही गर्न लाजो आएको आउनलाई चाहिँ, अनि फोटोसोटो खिच्न भिडियोहरू बनाउन ब्लगहरू गर्न लाजो आएको। अब यस सबैजना आउनु भएको थियो। अनि अरू अरू मान्छे हो कहाँ कहाँदेखि तानसेनतिर मान्छे आउने, म यहीँ गाउँकै मान्छे नि किन भ्लग गर्न नजाने भनेर आएको आउन चाहिँ। अनि जे होस् एउटा चाहिँ गर्ने सपना थियो, यहाँ आएर नि भ्लगहरू गर्ने ओर्ने हाल्ने सपना थियो। अब त्यो चाहिँ पुरा भइसकेको छ। को कोले अनि यहाँको को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला सबैजनाले। अनि टिकटकतिर नि हालिदिन्छु मैले चाहिँ। अनि त्यही हो, अब उता गइन्छ ओरिन्छ के के गरिन्छ हेर्दै गर्नु। Let's see है त। निस्कि पनि सकेको। अनि चाहिँ अहिले चाहिँ भिडियो सिडियो खिच्यो ओर्यो, फोटोसोटो खिच्यो ओर्यो। अनि फोटो चाहिँ धेरै जो खिच्यो, लगभग धेरै जो खिच्यो होइन,
लगभग लगभग 100 प्लस खिच्यो।
100 प्लस फोटो अनि लगभग 50 प्लस भिडियो, 20-30 प्लसै होला सायद, 50 त होइन। अनि अब चाहिँ निस्किसकेको। अब चाहिँ उहाँ पुग्ने के गरेर, उहाँ भन्दा नि अझै उता पुग्ने के गरेर माथि उसतिर जाने हो कि कतादेखि जाने हो?
हामी चाहिँ सत्राको थान हुँदै गइन्छ।
छत्रा थान हुँदै गएपछि चाहिँ त्यहाँ पनि दुई चारवटा फोटो भिडियो जान्छ, किनकि त्यहाँ पनि भ्यू टावर छ, जे भए पनि जस्तो जे भए पनि राम्रै छ होला। अनि चाहिँ आज चाहिँ बिहा बिहा गरेर त्यता लाग्नुपर्ने हुन्छ।
अब चाहिँ हामीले कपडा लगाइन्छ।
अब हामीले कपडा लाइन्छ, अनि कपडा सपडा लाएर ओरेर अब उतै माथितिर जाने बेलामा भेटौँला है त। अहिले एकछिन कपडा लाउन पनि लाग्छ। अनि त्यही हो, अब त्यही पनि एकछिन यहाँ राख्छु नि, के छ र सबै कुरा देखाउँछु। पहिला यो ज्याकेट पहिला सर्ट लाउने। अब ऐने यत्रा बेर भिरेका कपडा जति त फेरि फालेका जति त लाउनु पऱ्यो नि। अब यतिको लगाएपछि त ठिकै भयो। अब यो ज्याकेट चाहिँ लाउँदाखेरि ठिक होला कि नलाउँदा?
लाउँदा ठिक।
लगाइदिनु लगाइदिनु लगाइदिनु, बोक्नुभन्दा सजिलै हुन्छ। कपडा त ल्याइयो ल्याइयो, फोटो चाहिँ खिच्यो खिच्यो, खिच्नलाई जब ल्याएको कपडाहरू एउटा दुईवटा तिनवटा, धेरै त छैनन् मेरो त, तपाईँको त तिनवटा हुन् क्या तपाईँको नि।
यता नि तिनवटा हुन्।
त्यही हो, अब मोबाइल निकाल्छु मैले चाहिँ पहिला चाहिँ। अनि त्यही हो, अब लुगासुगा पनि लगाइयो, अब निस्किनु पर्ने हुन्छ। जुत्तादेखिको माथिदेखिको तलको हालत हेर्नुहोस् कि पुरै गम्भीर छ। अब दाइले पनि लुगासुगा लगाइसक्नु, अब निस्किनु पर्ने हुन्छ। अब उहीँ माथि निस्केर अब उता हाम्रो भ्यू टावर देखाइन्छ फेरि। अनि भ्यू टावर देखाएर अब होटल गएर नास्ता सास्ता खाइन्छ होला, के कसो हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस। बल्ल बल्ल उकालो निस्कियो, अनि चाहिँ पुरै पसिनै पसिना भइसक्यो, देख्न होला नि, यहाँ हेर्नुहोस् त पुरै पसिनै पसिना भइयो। अब चाहिँ बाई बाई गरेर अब कति वर्षपछि हो निदै हुन्न। दाइ चाहिँ 2 वर्षमा आउनु आएको, म चाहिँ 3-4 महिनापछि आएको आउन चाहिँ। अब कति वर्षपछि हो फेरि सँगै त। अब त्यही हो, माथि जान्छौँ उठ्छौँ। अनि चाहिँ होइन यस्तो बाटो छ नि झ्याउ लाग्ने कि, कमसेकम यहाँ आउने बाटो त राम्रो हुनुपर्ने नि उताको बाटो भन्दा नि। गाडीहरू ल्याएर बाइकहरू ल्याएर त माथि राख्नुपर्छ होला सकेसम्म, अलि झ्याउ हुन्न नि माथि आयो। अब माथि जान्छौँ उठ्छौँ, अनि हाम्रो फेरि भ्यू टावर देखाउनै छ। अनि भ्यू टावरसम्म पुग्नलाई कति बेर लाग्छ हेर्दै गर्नुहोस्। अब त्यही हो, बिचबिचमा अपडेटहरू दिँदै गएर आएको छु। अनि अपडेटहरू भन्दा नि भ्लग गर्दै गएर आएको। यहाँदेखि हेर्नु न कहाँ हो कहाँ हो यार, त्यत्रो पुरै यस्तो घुमेर ओरेर कति फेरो छ बाटो चाहिँ। अब निस्किन पर्ने जो भयो, अब कहाँ गइन्छ के के गरिन्छ हेर्दै गर्नुहोस्। Let's see है त गाइस, कस्तो भएको भ्लग भनिदिनुहोस्, कमेन्ट हानिदिनुहोस्। क्याको मान्छेले को कोले भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट हान्नुहोस् ल। क्याको मान्छेले त अनि टिकटकहरूमा नि हाल्छु भ्लग चाहिँ, सबैजनाले हेरिदिनु होला। त्यही हो, अब हामी चाहिँ भ्यू टावरतिर गइन्छ, उता माथि मन्दिर पनि छ, भ्यू टावरतिर गइन्छ। अनि चाहिँ भ्यू टावरतिर गएर भ्लगहरू पनि गर्छु। त्यही हो, उतै गएपछि भेटौँ है त गाइस। सो गाइस, हामी चाहिँ हाम्रो उहाँ बाँदरले चाहिँ पुरै बुटो हल्लाउँदैछ। हामीलाई मलाई चाहिँ झापड हान्देला।
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
बाँदरहरू पनि लाग्ने रहेछ। अनि भ्लग गर्दिनँ भनेको बाँदर देखेर भ्लग हान्न मुड आयो। अनि माथि जान्छु उठ्छु, माथि गएर भेटौँला है त। यहाँ चाहिँ यत्तिकै बाँदर देखाउनलाई मात्र हो। त्यही हेर्दै गर्नुहोस् है त, के के हुन्छ कस्तो कस्तो लाग्छ भ्लग भनिदिनु है त। हामी चाहिँ घर हिँडिसकेको। अनि चाहिँ घरको चाहिँ यी सामान त्यहाँ त्यहाँ सबै सामान रेडी पारेर सबै बताएर दोकानमा बताइदिइसक्नु है त। अनि पसेर सामान लिएर हिँडेको। अब घरतिर गइन्छ होला। अनि भ्लग चाहिँ खासै खिचिन्न होला अब घर जाने बेलासम्म। त्यही हो, अब घरतिर गएर खिचिन्छ होला।
के कसो हुन्छ हेर्दै रहनुहोस्। त्यही पनि भ्लग चाहिँ कस्तो लाग्यो भनिदिनु होला, अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, अनि धुलो चाहिँ नउडाइदिनु होला, तपाईँले धुलो उडाउँदै नउडिनु होला, यस्तो धुलो छ नि कुरै नगरौँ। अब उतैतिर गइन्छ, अब लगभग पनि 1-1.5 घन्टा लाग्छ, 1 घन्टा त लाग्छ झर्न, अनि 1 घन्टामा चाहिँ बल्ल पुगिन्छ। अब हेर्दै गर्नुहोस् के कसो हुन्छ। Let's see है त गाइस। म चाहिँ ट्याक्क निस्कि पनि सकेको। अनि हजुर ल हुन्छ, दाइ चाहिँ त्यहाँ गइसक्न। अनि म चाहिँ दुईवटा सामान बोकेर, अनि एउटा चाहिँ यहाँ आन्टीको, एउटा चाहिँ हाम्रो हो, अनि सामान लिएर हिँडेको। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ सिधै। अनि घरतिर गएर अब यस्तो धुलो आएको नि यहाँ हेर्नुहुन्छ, पुरै जुत्ता हेर्नुहोस् टालो खत्तम भएको। अब घरतिर गएर बस्नुपर्ने हुन्छ एकछिन, मस्त गएर रेस्ट गरेर बल्ल भ्लग गर्ने हो, सक्यो नि होइन। अब भ्लग चाहिँ त्यस्तै यस्तै भएको, किनकि हिँडेपछि लगभग 2-3 घन्टा हिँडिदियो, 3-4 घन्टै हिँडिदियो भनौँ। अनि दुःख नि पाइयो होइन, रमाइलो पनि भयो दाइसित जे भयो नि। अनि जस मान्छेलाई कुरा काट्न अझै हौसला मिल्यो, किनकि अब मेरो भ्लग हेरेर कतिजनाले अब फेरि कुरा काट्ने हो, त्यो कुरा चाहिँ मलाई थाहा छ। अनि कमेन्टमा आएर नकाटे नि भित्रभित्र काटेका हुन्छन् पछाडि पछाडि। सो त्यही कारणले अब यो कुरा चाहिँ खासै कुरा नगरौँ। अनि हिजोको भ्लग नि हेरिसक्नु भयो होला, हिजोको भ्लगमा चाहिँ अलिक एङ्ग्री चाहिँ भएको थियो कि, किनकि अलिक ह्यान त्यान भनेर लगाइदिएको थियो गाउँभरि, अनि गाउँतिर अनि उता सबैतिर थाहा भएको छ। अनि त्यस्तो गर्न चाहिँ खोजेको नि होइन मैले, अनि भ्लगमा नि एङ्ग्री हुनु खोजेको थिइनँ, गर्ने चाहिँ पार्न सबैजनाले। अनि त्यही हो, अब घर पनि आइसक्न लागिसक्यो। अनि सामान चाहिँ दुइटै ल्याएँ, किनकि घरको सामान हो, अनि एउटा चाहिँ आन्टीको त्यहाँको, अनि एउटा चाहिँ हाम्रो, आन्टी पनि यतै हुनुहुने रहेछ क्या, अनि त्यही भएर यतै ल्याएँ। सो त्यही हो, अब घरतिर जान्छु उठ्छु, अनि घरतिर गएर एकछिनमा फ्रेस भएर भेटौँ है त गाइस।
सो गाइस म चाहिँ ट्याक्क खानासाना खाएर हुरेर अनि बसिसकेको छु। अनि फेरि यता फेरि चाहिँ मैले रेस्ट गरेको थिएँ, किनकि एकदमै एकदमै थकेर आएर यस्तो बनाएको थियो नि पुरै झन्। अनि अहिले चाहिँ अलिक फ्रेस भयो नि भयो, किनकि धेरै बेर भयो नि आएको। म पनि लगभग 4-5 बजेतिर त आएको थिएँ होला, 5 6 7 8 9 धेरै बेर चाहिँ भइसक्यो। अनि एकछिन लाइनमा नि गएको थिएँ, को को आउनु भएको थियो को को आउनु भएको थिएन भन्नु होला। अनि सो त्यही कारणले चाहिँ अलि अनि त्यो पनि भयो। अनि चाहिँ हेर्नु न पुरै आकाशभरि तारा लान, मेरो मोबाइलले पनि देखाउने हुन्छ ताराहरू त, उहाँ पुरै देखिया नि अलिअलि झिल्केकाहरू। सो त्यही कारणले अनि कस्तो दामी देखिया कि बाहिर बस्दै बस्दै पनि जस्तो। अनि चाहिँ यत्तिकै हाफ लुगा लाएर डेन्जर तरिकाले बाहिर बसिरहेको। अनि ट्याक्क हेर्नु न पारि पारि पुरै लाइट बलेको झिलिमिली, यहीँ बाहिर त गर्मीमा त यहीँ बाहिरै बसेर बस्दै जस्तो हुन्छ कहिलेकाहीँ त, बाहिरै बसेर मोबाइल चलाइदिनु चाहिँ हुन्छ। अनि त्यहाँ अलि भयो भने जाडो हो। अनि सो त्यही कारणले अनि आएदेखि चाहिँ मम्मीलाई देखाएको थिइनँ, किनकि म आएदेखि चाहिँ म माथि चाहिँ थिएँ। अनि खाना खानालाई झरेर खानासाना खाएपछि बल्ल हो। अनि मम्मीले चाहिँ खाना खाँदै हुनुहुन्छ, मम्मीले मात्र मम्मीले खाना खाँदै हुनुहुन्छ, अरू चाहिँ हुनुहुन्न। अनि यसो बन्द गर्नु ल, यसो बन्द गर्नु ल, यस्तो बन्द गर्नु ल, यस्तो के यस्तो। अनि के छ त हालखबर?
ठिकै छ।
अनि के हो र छोरालाई सम्झिँदा नि नसम्झिने?
सम्झेर भए खाना खान दिएँ, के हो र सम्झने भन्ने? खाना खुवाएँ, त्यही त हो नि सम्झने, होइन र?
हो गुड हो। अनि के छ त ब्लगतिर आउँदाखेरि त ब्लगतिर दिनभर नआउने,
ओहो, नि छोरो मसँग बसेको थियो।
डुल्ने डुल्ने घर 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 अरू घर घर डुल्ने हुन्छ।
म को ठुलो, म त अमेरिकाका पैसा टिपेको आज आँगनमा बसेर।
अरू केही? अनि खाना किन त यति ढिलो खाने? यो कुन लत लाग्यो तपाईँलाई भन्नु त?
यो मोबाइलको लत लागेर मलाई
अनि यस्तो मोबाइल चलाउनुहुन्छ?
हुन्न।
अनि त मोबाइल चलाउने खाना खाँदा नि मोबाइल हेरिएछ।
भर्खरै बन्द गर्नु भनेर नभए हेरिरहनुहुन्थ्यो नि।
हो।
अनि किन अरू नबोल्ने भ्लगतिर केही बोल्नु के कस्तो लागिरहेछ भन्नुहोस्। अनि आज छोरो डुलेर आयो, कस्तो लाग्यो त?
छोरो त डुलेर आयो, छोराले सामान पनि ल्यायो। डुल्नभन्दा पनि सामान लिन गएको थियो, सामान ल्यायो।
सामानहरू लिन थियो अनि सामानहरू
त्यही बेला गएकै बेला फेरि छोराले एकचोटि सेल्फी डाँडाको हावा नखाइ आउनु मन छैन नि त।
सेल्फी डाँडा भन्नाले नि दुई चारजना मान्छे के सानोदेखि दुई चारजना भ्लगरहरू के अनि यहीँ सेल्फी डाँडा चाहिँ आएर अनि भ्लग खिचेर जानुभएको थियो नि होइन। अब म यहीँ गाउँमै बसेको हो, गाउँमै बसेर नि किन भ्लग नखिच्ने भनेर गएको कि म।
ए।
जे होस् आफ्नो ठाउँ भने आफ्नो ठाउँ हुन्छ नि, त्यही भएर यसो अनि त्यहाँ कि भनेर यसो जात्रा हेर्ने मान्छे त कोही पनि हुनुहुन्न, त्यही पनि जति हेर्नुहुन्छ जतिले माया गर्नुहुन्छ त्यतिजनालाई भयो नि अलि भयो नि। अब आफ्नै गाउँमा भएपछि अरू भ्लगहरू ल्याउनुभन्दा त्यहाँको कन्टेन्टै नपाएर गएको चाहिँ होइन त, हुनलाई चाहिँ अरू पनि कन्टेन्टहरू बनाउनलाई चाहिँ अरू भ्लगहरू हुन्थ्यो। त्यही पनि मैले चाहिँ त्यो सोच पनि थियो किनकि अरू ठाउँ चाहिँ सबैजना आएर भ्लगहरू गर्नुहुन्छ जानुहुन्छ अनि सबैजना उस गर्नुहुन्छ, अब म किन नजाने र होइन र।
हो।
अनि त्यही भएर आज गइयो अनि फोटोसोटो खिच्यो अरे, भिडियो सिडियो खिच्यो। अनि चाहिँ मम्मीले खाना खानुहुन्छ अनि डिस्टर्ब पनि नगरौँ, उहाँले चाहिँ मोबाइल हेर्दै खाना खाइरहनु भएको थियो, डिस्टर्ब भयो होला। अनि मम्मीले चाहिँ अमेरिकाको डलर भने उयो हो कि यो कतिजनाले चिन्नुहुन्छ होला, यसको यो पुरै काटेर राखिदिएको थिएँ। अनि चाहिँ पुरै हेर्नु न पुरै कति छ अझै पनि। यो चाहिँ उसो कि दालचिनी कतिजनालाई चाहिँ थाहा होला यो पातवाला, कतिजनाले चिन्नु भएको होला यो दालचिनीको उसो पातहरू हो। यो पात र उस चाहिँ बोक्राहरू चाहिँ बिक्छ कि पुरै उयो हुन्छ, डेन्जर छ नि हाम्रोमा त पछाडि छ। अनि उताको खरबारीतिर नि छ लगभग 20-22वटा बुट्टा भन्दा पनि धेरै छन्। अनि यो सबै अहिले चाहिँ टाइम हो नि, अहिलेको टाइममा चाहिँ अझसम्म बेचेको थिएन हामीले, अब फर्स्ट टाइम हो। अनि अब कति छ भाउ कति के छ भन्ने कुरा त थाहा पनि होइन, जस्ट टिपेर राख्ने हो अनि बेच्ने बेलामा चाहिँ बेच्ने। यो चाहिँ किलोको है कति भन्नुभएको थियो भन्न चाहिँ, अब किन्ने बेला बेच्ने बेलामा नि देखाउँछु कति थियो भयो कति के गर्थ्यो भनेर देखाउँछु। एक दिनको भ्लगमा चाहिँ त्यही पनि आउन सक्छ। अनि चाहिँ आजको भ्लग चाहिँ राम्रै भयो होला। अनि ख्यादै को कोले हेर्दै हुनुहुन्छ कमेन्ट हान्नु होला एकचोटि। अनि ख्याको मान्छेलाई चाहिँ कमेन्ट हान्दाखेरि चाहिँ अलिक खुसी लाग्छ। झन् गाउँको मान्छेले नि, गाउँ टाढाको मान्छेले हेर्दाखेरि त झन् खुसी लाग्छ, तर गाउँको मान्छेले नि कोही मान्छेले हेर्दिन्न नि, गाउँकै भएर नि भ्लगहरू हेर्दैन। त्यसो त्यही कारणले अब ह्या ह्याउ भन्छ हेर्दैन, त्यही पनि हेर्नुहुन्छ भने चाहिँ भ्लग के कस्तो लागेको छ भनिदिनु होला। अनि गाउँतिरको अनि भ्लगहरू आइरहेको छ, तपाईँहरू गाउँ टाढा टाढा भए पनि मैले गाउँतिरको भ्लगहरू खिचिरहेको छु। अनि अब तपाईँहरू टाढा हुनुहुन्छ, मैले भ्लग खिच्छु, तपाईँहरूले भ्लग हेरिदिनुहोस्, सबै देखाउँछु कहाँ कहाँ के के देखाऊँ गाउँमा भन्नुहोस्। अनि क्याको मान्छे हुनुहुन्छ भने क्या भन्नाले नि बुलबुलातिरको क्यातिरको कोही हुनुहुन्छ भने अनि देखाउँछु ओर्छु अनि गरिरहेको छु। यो सपोर्ट गर्नु सबैजनाले। अनि त्यही हो, अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब भिडियो पनि इन्ड हान्नुपर्ने हुन्छ, धेरै बेर भइसकेको छ अब चाहिँ। सो त्यही कारणले नि अलि धेरै बेर पनि भ्लग नगरौँ, खासै मुड त छैन दिनभरि गरेको भ्लग, अनि मुड पनि थिएन खासै। अब चाहिँ अब भ्लग पनि इन्ड हान्नुपर्ने हुन्छ। अब भोलिको भ्लगमा डेन्जर कुरा गरौँला, भोलिको भ्लग पनि छँदैछ। अनि आजको भ्लगलाई चाहिँ अब यतैतिर इन्ड गर्छु होला सायद पनि, किनकि टाइम पनि भइसकेको छ, 9 बजिसकेको छ। अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ। 9 बजीसम्म कसैले पनि भ्लग गर्दैन होला। अनि यति रातिसम्म चाहिँ अनि उही केही स्पेसलै भए चाहिँ गर्छ होला, नभए चाहिँ कसैले पनि गर्दैन होला। मैले चाहिँ राति चाहिँ भ्लगहरू इन्ड हान्छु। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि क्यादेखि को कोले हेर्दै हुनुहुन्छ अनि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र भ्लग के कस्तो लागेछ भनिदिनु होला सबैजनाले। अनि केही सोध्न मन छ, केही कुराहरू अनि तपाईँहरूको मनमा के सोध्न पाए हुन्थ्यो, रिप्लाई आउनु होला भनेर सोध्नुहुन्छ नि, रिप्लाई चाहिँ सबैको आउँछ। केही सोध्न मन छ भने चाहिँ एकचोटि तल गएर कमेन्टमा सुसुक्क कमेन्ट लेखिदिनु होला। त्यो चाहिँ क्युएनए अब आउँदैछ चाँडै जो कुन दिन आउँछ। अनि सो त्यही कारणले अब क्युएनए ठिकै ठिकै अब ल्याउँछु। अब दोस्रो क्युएनए हो, फर्स्ट क्युएनए चाहिँ आइसकेको छ, गएर हेर्नुभयो होला। कतिजनाको क्वेसनको रिप्लाई चाहिँ आएको थियो फर्स्ट क्युएनएमै, अनि कतिजनाको आएको थिएन होला। त्यही पनि अब क्युएनएको लागि केही सोध्न चाहनुहुन्छ भने चाहिँ भनिदिनु होला। अब
सो गाइज अब चाहिँ अब भ्लग पनि इन्ड हान्छु होला, किनकि एकदम डेन्जर होइन, बाहिर पनि जाडो भएर जाडो भयो कि अहिले चाहिँ। अनि खियाको मान्छेले कोहीले हेर्दै हुनुहुन्छ भने चाहिँ नबिर्सिकन कमेन्ट हान्नु होला है त। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, क्याको मान्छे नि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, अनि क्या कहाँ कहाँ हो र घर, अनि कुन ठाउँदेखि अहिले हेर्दै हुनुहुन्छ, अनि कस्तो लागिरहेछ मेरो ब्लग, कति हेर्नुभयो, अनि कतिजना यही ब्लग हेरेर आउनुभयो अनि क्याको देखेर भनिदिनु होला। अनि टिकटकतिर पनि हालिदिन्छु सर्ट भिडियोहरू, आज क्या ब्लगहरू गएको, अनि टिकटकतिर पनि मान्छे आउनुहुन्छ हल्का भए पनि। अनि त्यही हो, अब थोरै थोरै गर्दै बढाउँदैछु। टुकेको नजिक नजिक जो छ सबैले सब्सक्राइब गरिदिनु होला, अनसब्सक्राइब चाहिँ नगरिदिनु होला है त। यसले कतिजनाले चाहिँ फलो ब्याक दिएन भनेर टिकटकमा चाहिँ अनसब्सक्राइब गरिदिनु भएको छ, त्यो चाहिँ नगरिदिनु होला प्लिज प्लिज। टुकेको सब्सक्राइबर पुग्न लागेको छ, जो साथ सपोर्ट मिलिरहेको छ। जो कस्तो भन्दाखेरि मेरोले टिकटकमा फलो ब्याक नदिनुको कारण चाहिँ दुई चारजना आज आउँछ फलो ब्याक माग्छ, भोलि उस गर्छ र सुधै कारणले अनि दुई चार दिनपछि मैले आफै दिन्छु मिलाएर ओरेर। तपाईँहरूलाई बुझेपछि मैले आफै एउटा मान्छेलाई बुझेपछि त हो नि, बुझेर मान्छेले फ्यानको रूपमा चिनेपछि बल्ल हो नि फलो ब्याक पाउने भनेको सबैजनाले। अनि कतिजनाले त भेटेपछि मात्र पाउँछ, त्यो चाहिँ भेटेपछि भेट्नै पर्छ भन्ने नि होइन, म चाहिँ दिन्छु आफै बुझेपछि। अनि सो त्यही कारणले अब अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। अनि कतिजना आज लाइभबाट आउनुभयो, कतिजना कहाँ कहाँदेखि लाइभमा मैले भनेपछि बल्ल आउनुभयो, कतिजनाले सब्सक्राइब हान्नुभयो, कतिजनाले हान्नु भएको छैन होला, गएर हानिदिनुहोस् अहिले होइन ट्याक्क। अनि कमेन्ट पनि छोटो मिठो कमेन्ट छोडिदिनुहोस्। अनि जे होस् फलो ब्याक नपाए पनि यस्तो हो कि फलो ब्याक नपाए पनि तपाईँ सब्सक्राइब हान्नु भएको भने चाहिँ मेरो फ्यामिली सरह नै हो, तपाईँले फलो ब्याक पाए सरह नै हो। अनि तपाईँहरूलाई फलो ब्याक एक दिन न एक दिन मैले बुझेर आफै दिन्छु, अनि त्यो चाहिँ टेन्सन नलिनुहोस् सबैजनाले। अनि ठुलो पल्टी भनेर चाहिँ नभनिदिनुहोस्। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला guys, like comment share subscribe गरिदिनु होला। अब भिडियो पनि इन्ड हान्नुपर्ने हुन्छ। Thanks for watching my video, love you all guys, Jay Nepal.